परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरू सबैको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। आज वचनबाट गहिराईमा मनन गर्दै हाम्रो देशप्रतिको प्रेम गरेर, देशलाई माया गरेर हामी उपवास प्रार्थना गर्ने निर्णय गरेको छौँ। आजबाट केही दिनको लागि म हाम्रो देशको लागि उपवास प्रार्थनामा समय बिताउन चाहन्छु। म बेलुका मात्रै खाना खानेछु र प्रार्थना र आराधना गर्दै देशको लागि परमेश्वरप्रति आफ्नो भक्ति प्रकट गर्दै देशको लागि प्रार्थना गर्न चाहन्छु। बाइबलमा लेखेको छ, के त्यो देश र मेरो बिचमा उभिदिने कोही व्यक्ति छैन? भन्न खोजेको देशमा आइराखेको नराम्रो परिस्थिति या देशमा आइराखेको न्याय कठिनाई जुन आइराखेको छ, बीचमा बसेर प्रार्थना गरिदिने र देशको लागि पुकार गरिदिने कोही छैन। यदि बीचमा बस्ने कोही छ, पुकार्ने कोही छ भने यो हुन म दिने थिएन। यो समय आएको छ हाम्रो देशको लागि हामीले प्रार्थना गरौँ। पहिला जति हामीले प्रार्थना गऱ्यौँ देशको लागि, त्योभन्दा बढी प्रार्थना गर्ने समय आएको छ। हाम्रो देशको लागि हृदय खोलेर प्रार्थना गर्ने समय आएको छ। म परमेश्वरको दास र तपाईँहरूको अगुवा भएको नाताले हाम्रो विश्वासीलाई र जति हाम्रो परिवार हुनुहुन्छ युट्युबमा, फेसबुकमा, तपाईँहरूलाई पनि आह्वान गर्न चाहन्छु, देशको लागि उपवास प्रार्थना गरौँ। हाम्रो उपवास र प्रार्थनाको निकै आवश्यकता छ। म भन्दैछु तपाईँलाई देशमा के हुँदैछ र के हुन पर्ने तर के हुँदैछ, त्यो कुराहरू म तपाईँलाई बुझिने गरी भन्नेछु। तर त्योभन्दा पहिला म एउटा कुराको सूचना दिन चाहन्छु। म उपवास प्रार्थनाको घोषणा गर्दैछु र हाम्रो विश्वासीहरू जो काठमाडौँमा हुनुहुन्छ, जो बुटोलमा हुनुहुन्छ, जो अस्ट्रेलियामा हुनुहुन्छ, मसँगै तपाईँले उपवासमा जोइन गर्न सक्नुहुन्छ। म बेलुका खाना खानेछु, तपाईँले पनि बेलुका 5-6 बजेपछि खाना खान सक्नुहुन्छ। र यो उपवासको समयमा तपाईँले बाइबल पढ्दै, न्युजहरू हेर्दै, अन्य भाषाहरू बोल्दै, प्रार्थना गर्दै, परमेश्वरको सामने आँसुहरू बगाउँदै देशको लागि प्रार्थना गर्नेछौँ, ताकि देशमा अब नेक्स्ट जुन मुभमेन्ट आउनेवाला छ, एउटा नयाँ सिफ्ट आउनेवाला छ, त्यति बेला परमेश्वरको आत्माको हस्तक्षेप होस् र नयाँ लिडर, असल लिडर हुन पुगोस्। जुन लिडर नियुक्त हुनेवाला छन् परमेश्वरद्वारा र जनताद्वारा, त्यो लिडरले देशको मुहार बदल्न सकोस्। अब वचनमा लेखेको छ, देशको बीचमा कोही छैन। जस्तै परमेश्वरबाट कुनै नराम्रो परिस्थिति देशमा आइराख्दाखेरि या त कुनै पनि अवस्थाबाट देशमा नराम्रो परिस्थिति आउँदाखेरि देशमा बीचमा उभिएर प्रार्थना गरिदिने कोही छैन। यदि बीचमा उभिएर मेडिएटर भएर अन्तर्विन्ती गरिदिने कोही छ भने चाहिँ म यो हुन दिने थिएन, परमेश्वरले भन्नुभएको छ। देशमा अब चुनिने नेता, प्रधानमन्त्री जुन चुनिनेवाला छन्, त्यसमा तपाईँको र मेरो ठुलो रोल हुनेछ। भोट दिएर मात्रै होइन, प्रार्थना गरेर पनि। चुनाव होला के होला त्यो समयले देखाउँछ, तर त्योभन्दा पहिला प्रार्थना र उपवास एकदम जरुरी छ। मलाई हेर्ने सबै विश्वासीहरूलाई म भन्न चाहन्छु, धेरै लामो उपवास बस्न नसके पनि तपाईँले थोरै भए पनि उपवास बस्नु। जसले सक्नुहुन्छ तपाईँले लामो उपवास बस्नु। कति दिनको उपवास हुँदैछ म भन्न चाहन्न अहिले। मलाई आत्माबाट त्यस्तो अगुवाई आएको छैन कि म तपाईँलाई दिन तोकेर भनौँ, तर म यति भन्न चाहन्छु, म उपवासमा छु, केही दिनको लागि कन्टिन्यू चलिराख्नेछ जबसम्म परमेश्वरले रोक्न भन्नुहुन्न। म उपवासमै बसिराख्नेछु र टाइम आउनेछ, हामी रोकिनेछौँ उपवासबाट पनि। तर तपाईँ पनि मसँग जतिजना उपवासमा बस्न चाहनुहुन्छ बस्न सक्नुहुन्छ र यो केही समयको लागि चल्नेछ। अब मेरा प्रियहरू, देशलाई धार्मिकताले उचाल्नेछ तर पापले देशलाई नाश गर्नेछ। असल अगुवा, असल सेवक हुँदाखेरि देशले शान्ति पाउनेछ, तर भ्रष्ट अगुवा र भ्रष्ट सेवक हुँदाखेरि देशले कष्ट भोग्नुपर्नेछ। त्यो कुराहरू हामीले बाइबलमा पढ्न पाउँछौँ। आज म तपाईँलाई भन्न चाहन्छु के नराम्रो कुराहरू भइसकेको छ। तपाईँले ध्यान दिएर हेर्नुहोला, ध्यान दिएर सुन्नुहोला। चाहिँ म तपाईँलाई डिटेलमा भन्दैछु। यो सबै प्रार्थनाको विषयहरू हो। ओ येशू, हालेलुया। हाम्रो देशले तपाईँको महिमा देखोस् परमेश्वर। नराम्रो कुराहरू जे भएको छ सुन्नु है त। कति व्यक्तिहरू जोस जोसमा, उत्साहमा, खुसी मात्रै भइराख्नु भएको होला, नेताहरूले पिटाइ खाए, यो भयो त्यो भयो।
राम्रो पक्षहरू मात्रै तपाईँले कति सोच्नुभएको होला, तर कति नराम्रो पक्षहरू जुन छ जसले हाम्रो देशलाई धेरै घाटा पुर्याउँदैछ, यस समय यस्तो कुराहरू घटना घट्दैछ जुन बुझ्न सक्ने बुद्धिमानी मान्छेले मात्रै बुझ्न सक्छ। ध्यान दिनुहोला। सबभन्दा सुरुमा त जो जेनजीहरू हुनुहुन्थ्यो, जो जवान भाइ बहिनीहरू हुनुहुन्थ्यो, जसले यो आन्दोलन सुरु गर्नुभयो, उहाँहरूलाई राजनीति कति पनि आउँदैन, उहाँहरूको गल्ती छैन, उहाँहरूलाई राजनीति आउँदैन। तर कति व्यक्तिहरू छन् जसले राजनीति जुन अवस्थामा पनि गर्न चाहन्छ। अब म पास्टर भएर किन राजनीतिको कुरा गर्दैछु, अवस्था देशको एकदम नै नराम्रो कुरा भएको भएर म तपाईँलाई कति कुरा विस्तृतमा सम्झाउन चाहन्छु, चर्चहरूलाई पनि थाहा होस् यो कुरा भनेर। अब त्यो जुन जवान भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई राजनीति गर्न आउँदैन, उहाँहरूको सिधा करप्सनको विरुद्धमा एउटा आन्दोलन, एउटा र्याली, जुलुस थियो। उहाँलाई राजनीति गर्नु आउँदैन, तर उहाँहरूको बिचमा यस्तो व्यक्तिहरू आए जो राजनीति नगरिकन बस्नै सक्दैनन्। अब त्यहाँ के भएको छ ध्यान दिनु होला, ध्यान दिनु होला। सबभन्दा सुरुमा नराम्रो कुरा चाहिँ के भयो भन्दा विद्यार्थीहरू मारिए, जवान भाइ बहिनीहरू मारिए, गोली हान्ने अर्डर पाएको भएर गोली हाने र धेरै व्यक्तिहरू मरे। यो नहुनुपर्ने। सबभन्दा सुरुमा नराम्रो कुरा जे भएको थियो त्यो यो हो। जब विद्यार्थीहरू मरे त्यसपछि त्यही रिसमा भिड नियन्त्रण भएन। जब भिड नियन्त्रण भएन, आफ्नो दाजुभाइ साथीहरू मरेको भएर तिनीहरू पनि एग्रेसिभ भए, कति नेताहरूलाई पिटे। जब विद्यार्थीहरू मरे सुरुको नराम्रो कुरा यो भयो। जब यो नराम्रो कुरा भयो त्यसपछि धेरै नराम्रो घटनाहरू घट्यो। अर्को नराम्रो घटनाहरूमध्ये के हो, बुढा नेताहरू पनि पिटिए, तिनीहरूले पिटाइ खाए। कतिले कति धेरै खुसी हुँदै हुनुहुन्छ होला उनीहरूले पिटाइ खाए भनेर, तर यो पनि नराम्रो कुरा हो। तर यो नराम्रो कुरा उत्पन्न कसरी भयो? जवान बच्चाहरू मरेको भएर, ती सानो बच्चाहरू मरेको भएर। कति न्युजमा त यो पनि पढ्न पाउनुहुन्छ तपाईँले, 30-32 जना जवानहरू गायब भएका थिए पहिलो दिनको आन्दोलनमा। दोस्रो दिन तिनीहरूलाई फेला पर्दाखेरि तिनीहरूको लास मात्रै थियो, तिनीहरू मरिसकेका थिए। कस्तो के कति नराम्रो अवस्था। पहिलो कुरा विद्यार्थीहरू मरे, त्यसपछि लिडर्सहरूले, नेताहरूले पिटाइ खाए, कति नेताहरू मरे। मारिनेको सङ्ख्या चाहिँ तुलना गर्नै सकिन्न, धेरै व्यक्तिहरू मरेको होला। तपाईँलाई थाहा छ कति ठाउँमा आग लागि हुँदैछ, ठुल्ठुलो बिल्डिङ छ, त्यो बिल्डिङमा आग लागि हुँदै गर्दाखेरि कति मान्छेहरू त्यहाँबाट झर्न सकेनन् होला, कति त्यहीँ मरेर खरानी भयो होला। जति आँकडाहरू आउँदैछ त्यति मात्रै होइन, धेरै व्यक्तिहरू मारिएको छ। त्यही भएर म तपाईँलाई भन्न चाहन्छु, आफ्नो छोराछोरीहरूलाई सुरक्षित हुन आग्रह गर्नुहोस्। जवान भाइ बहिनीहरू जोस जोसमा जे पाइ नगर्नुहोस्, सुरक्षित हुनुहोस्, आमा बुवाहरूको ख्याल राख्नुहोस्, घरमा बस्नुहोस्, घरमा पनि सुरक्षित भएर बस्नुहोस्। विद्यार्थीहरू मारिए पहिलो नराम्रो कुरा। त्यसपछि विद्यार्थीहरू मरेपछि भिड आक्रोशित भयो र लिडरहरूले पिटाइ खाए। कति लिडरहरूमध्ये पनि सिडिओहरू कति व्यक्तिहरू पनि तीमध्ये पनि तिनीहरू पनि मरे, धेरैले पिटाइ खाए, लखेटै लखेटी पिटे। अब अर्को कुरा बुझ्नुपर्ने कुरा चाहिँ राम्रो कुरा के भएको थियो, भ्रष्ट जो नेता, म नाम लिन चाहन्न, भ्रष्ट जुन नेता या त प्रधानमन्त्री जो पनि थिए तिनीहरूले राजीनामा दिँदै भागिराखेका थिए। जब तिनीहरूले राजीनामा दिएर भागे, तपाईँलाई थाहा छ, त्यसपछि शान्त भएर बसेको भए, कोही राम्रो व्यक्तिलाई लिडर चुनेको भए त्यो राम्रो लिडरले त्यो भागेकोलाई लिएर आएर जेल हाल्न सक्थ्यो। अनि अर्को कुरा, उनीहरूको घरहरू भ्रष्टाचार गरेर उनीहरूले जुन घरहरू बनाए भनेर घरहरू जलाइयो, उनीहरूको घरहरू नजलाएको भए जुन नयाँ लिडर आउँथ्यो त्यो लिडरले भ्रष्टाचार गरेर बनाएका ती सबै घरहरू, सबै कुराहरू फेरि त्यसले रिकभर गर्न सक्थ्यो, फेरि त्यसले सरकारमा नै फर्काइदिन सक्थ्यो, त्यो देशकै हितको लागि परेको हुन्थ्यो। लिडरहरूको घर जलाए, जुन तपाईँ र हाम्रो ट्याक्सको पैसा हो भनेर जलाए, हाम्रै ट्याक्सको पैसा हो भनेर नजलाउनु पर्ने। किन नजलाउनु पर्ने? किनभने नयाँ लिडर आएको भए, जस्तै राम्रो कोही लिडर आएको भए, जस्तो हर्क साम्पाङ या बालेन तिनीहरूमध्ये कोही आएको भए तिनीहरूले 100% रिकभर गर्थे मेरो विचारमा। त्यो सबै सरकारलाई फर्काइदिन्थे र सरकारकै कामको लागि प्रयोग हुन्थ्यो। त्यो सबै प्रपर्टीहरू बेचेर हुन्छ, कसरी हुन्छ, त्यो सबै सरकारको ढुकुटीमा आउँथ्यो र त्यसरी नै प्रयोग गर्थे तिनीहरूले। तर भिड आक्रोशित भए, एउटा घर जलाए, अर्को जलाए, अर्को जलाए, गर्दा गर्दा नराम्रो काम के पनि हुन पुग्यो। राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क, यो धेरै नराम्रो कुरा हो। तपाईँलाई थाहा छ, म तपाईँलाई भन्दैछु, सिंहदरबार जलाए, जहाँ त देशको डेटाहरू हुन्छ, डेटाबेस, एउटा डेटा सेन्टर, सिंहदरबार। तपाईँलाई थाहा छ, मेरो विचारमा जुन डेटाबेस र डेटा सेन्टर नेपालमा थियो त्यो नेपालले बनाउन सक्थेन। त्यही भएर नेपालले नबनाएर मेरो विचारमा यो कोरियाले हो कि जापानले मद्दत गरेर बनाएको। आजभोलि डिजिटल जमाना छ, एउटा यस्तो अवस्था र जमाना छ जुन डिजिटल हो र जहाँ डेटा एकदम इम्पोर्टेन्ट छ। डेटाबेस नै खत्तम हुने गरी तपाईँले त्यो पनि जलाइदिनु भयो भने देशलाई तपाईँले 20 वर्ष पछाडि धकेलिदिनुहुन्छ। नेक्स्टचोटि फेरि बन्ला त्यो, कसले पहिला जापानले हो कि कोरियाले बनायो, अब कसले बनाउला, फेरि कुन देशबाट हात फैलाएर माग्नु पर्ला। मैले भन्न खोजेको, जब पूर्व प्रधानमन्त्रीले राजीनामा दिएर भागे गए, कति नेताहरूले पिटाइ खाए, तिनीहरू पनि भागे, तिनीहरूले राजीनामा दिए, छोडे। छोडेपछि राम्रो राम्रो व्यक्तिहरू लिडर चुनेर त्यहाँ आएको भए त्यही कुरा जुन छ त्यसलाई एकदम राम्रोसँग युटिलाइज गरेर, युज गरेर प्रयोग गर्न सकिन्थ्यो र देश कहाँदेखि कहाँ पुग्थ्यो। म त केसम्म पनि सोचेको थिएँ, म अहिले अस्ट्रेलियामा छु, मैले त केसम्म पनि सोचेको थिएँ भन्दा अस्ट्रेलियामा बाटोहरू कस्तो छ भन्दा एकचोटि बाटो बन्यो भने यो बाटोहरू क्या बलियो हुन्छ, छिटो बिग्रिँदैन। मैले सोच्दै थिएँ अब हर्क साम्पाङ या बालेन जस्तो त्यस्तो व्यक्तिहरू प्रधानमन्त्री भयो भने त्यहाँ पनि यस्तो बाटो बन्छ हाम्रो देश नेपालमा जुन छिटो बिग्रिँदैन, देश सफा हुन्छ, फोहोर हुँदैन। मैले धेरै कुराहरू सोचेको थिएँ रातभरि, तर न्युज हेर्न थालेपछि के थाहा पाएँ भन्दा धेरै नराम्रो कुराहरू हुन थाल्यो। म यो बोल्दै गर्दा मेरो मनबाट प्रार्थना बाहेक अरू केही पनि निस्किन्न, त्यही भएर म उपवास प्रार्थनामा छु। धेरै क्षति पुगेको छ, अर्बौँ खरबौँको क्षति पुगेको छ। त्यो देशको जुन नेताहरूको घर प्रपर्टी थियो त्यो करप्सनबाट बनाएको हो भने साँचो लिडर आएर त्यो सबै रिकभर गर्थ्यो, देशकै ढुकुटीमा हालिदिन्थ्यो। हुँदा हुँदा प्राइभेट प्रपर्टीहरू पनि, कसैको गाडीको सोरुम छ, गाडीको सोरुम फुटालिदिए, मान्छेको पर्सनल गाडी फुटालिदिए। यो विद्यार्थीहरूले गरेको काम होइन। म तपाईँलाई सुरुमै मैले भने, जसले आन्दोलन गर्नुहुन्छ, जसले आन्दोलन गर्दै हुनुहुन्थ्यो उहाँलाई राजनीति आउँदैन, उहाँहरूलाई राजनीतिसँग केही सरोकार छैन। तर जो आन्दोलनभित्र कति व्यक्तिहरू घुसे उनीहरू राजनीति बाहेक अरू केही गर्नलाई घुसेको होइन, त्यहाँ राजनीति गर्नको लागि घुसे, त्यसपछि आफ्नो आपसी दुश्मनी निकाल्नको लागि देशको लागि प्रार्थना गरौँ। देशलाई प्रार्थनाको खाँचो छ, तपाईँको उपवासको खाँचो छ देशलाई। अर्को कुरा, पार्लिमेन्ट हाउस, एउटा नयाँ लिडर आएको भए त्यो पार्लिमेन्ट हाउस नै युज गर्ने हो। अब त्यो अरबौँ खरबौँ कति लाएर बनेको, त्यो पनि चाइनाले बनाएको पार्लिमेन्ट हाउस, चाइनाबाट पैसाहरू आएर। अब कहिले बनाउने हो नेपालले त्यो आगो? मेरो कुरा तपाईँलाई थाहा छ, जब प्रधानमन्त्री भागे त्यसपछि केही पनि आगो सागो लाउनु हुँदैन, घर फर्किनुपर्छ। घर फर्केर सबैले सल्लाह सहमतिमा कुनै निर्णय लिनुपर्छ, फेरि चुनाव हुनुपर्ने हो कि कसरी हुन्छ, कोही राम्रो व्यक्ति ल्याउनु पर्ने हो भनेर निर्णय गर्नुपर्ने। पार्लिमेन्ट हाउस अर्बौँको खरबौँको कुरा हो त्यो। अर्को नयाँ लिडर आए पनि त युज गर्नु पर्यो कि नै त्यो कुराहरू। अचम्म अरू पनि सुन्ने, यति मात्रै होइन, धेरै कुराहरू नराम्रो भएको छ। सुरुमा स्टार्टिङ चाहिँ स्टुडेन्टहरू मरेको भएर, त्यो विद्यार्थी भाइ बहिनीहरू मरेको भएर सुरु भएको, तर त्यही कुराले देशलाई स्वतन्त्र बनायो। उनीहरूको रगतले करप्सनहरू हट्यो कि भनेर एकछिन सोचेको त धेरै नराम्रो कुराहरू बिचमा हुन थाल्यो त्यहाँ। अब अर्को कुरा चाहिँ आन्दोलन गर्दै गर्दाखेरि एकजना देशकै लिडरहरूमध्ये एकजना हुनुहुन्थ्यो रवि लामिछाने, उहाँलाई पनि कैद गरेर राखिएको थियो। अब उहाँले साँच्चैको अपराध गर्नुभएको थियो कि गर्नुभएको थिएन त्यो हामीलाई थाहा छैन, तर उहाँलाई कैद गरेर राखिएको थियो र उहाँलाई त्यहाँबाट हाइज्याक गरेर उहाँलाई निकालियो। उहाँलाई निकाल्दाखेरि लगभग 900 हजार जना कैदीहरू पनि निकालियो। कतिले बलात्कार गरेर गएको थियो। एउटाले भिडियोमा भन्छ के गरेर तपाईँ जेल जानुभएको थियो? बलात्कार गरेर। साँच्चैको बलात्कार गरेको? अँ। कसलाई गरेको भन्दा ए झापाको एउटा केटी थियो त्यसलाई बलात्कार गरेको भन्छ। बलात्कारीहरू बाहिर आउँदैछन्, हत्याराहरू बाहिर आउँदैछन्, रक्सी खाएर गाँजा खाएर मारकाट गरेका, खुकुरी चलाएर मान्छे मारेर कैदमा परेकाहरू बाहिर आएका छन्। कति व्यक्तिहरू निर्दोष होला जो कैदमा थिए, झुटो आरोप लगाएर गएको होला, तर कति व्यक्तिहरू अपराधी नै थिए जो एकैचोटि निस्के। म अचम्म, यदि रवि लामिछानेजी निर्दोष हुनुहुन्थ्यो भने नयाँ लिडर जब आउँथ्यो, नयाँ लिडरले पुरानो प्रधानमन्त्रीहरूले गरे जस्तो गर्थेन। नयाँ लिडर जो आउँथ्यो उसले राम्रोसँग छानबिन गर्थ्यो, अपराधी हुनुहुन्थेन भने चाहिँ 100% उहाँलाई बाहिर निकाल्थ्यो। तर यही आन्दोलनको मौका पाएर उहाँको पार्टी पनि गयो। आज पास्टर भएर धेरै पार्टीको कुरा गर्नुभयो भनेको होला, म तपाईँलाई सुनाउन खोज्दैछु देशको अवस्था तपाईँले बुझ्न जरुरी छ, ताकि तपाईँले प्रार्थना गर्न सक्नुभएको होस् र समझ शक्ति खुलोस् हाम्रो। अनि उहाँलाई निकाल्ने तरिकाले जानुभयो। उहाँलाई निकाल्दाखेरि सबै जेलहरू खोलिदिनु भयो, सबै कैदीहरू बाहिर निस्के। कति ठाउँमा, कुन ठाउँमा सिरा भन्ने ठाउँमा चामल चोर्दैछन्, के तराईमा कति धेरै खेत छ मान्छेहरूको, खेतमा चामलको उब्जनी हुन्छ। अब जसको खेत छैन तपाईँले चोर्नुहोस्, खेत नभएकोले नचोर्नुहोस् भन्न खोजेको होइन, तर किन चोर्नुहुन्छ? सबै कुरा नराम्रो हुँदैछ, देश यसरी धेरै पछाडि जान्छ। अनि ब्याङ्कमा आगजानी हुँदैछ, ब्याङ्कमा कति व्यक्तिको लाल पूर्जा थियो होला, ब्याङ्कमा लोन थियो होला, ब्याङ्कमा सुन आफ्नो धितोमा राखेका थियो होला, धेरै कुराहरू हुनसक्छ। सिडिओ कार्यालयमा आगो लाए जहाँनिर कति डकुमेन्टहरू पेन्डिङमा थियो होला, दर्ताको कामहरू कति थियो होला। हेर्नु, जे भएको छ धेरै नराम्रो भएको छ। एउटा त डिजिटल डकुमेन्ट्सहरू सिंहदरबारलाई आगो लागि गरेर त्यसमाथि हमला गरेको छ। अर्को चाहिँ शारीरिक जुन फिजिकल डकुमेन्ट हुन्छ त्यो फिजिकल डकुमेन्टहरू पनि बिगार्न खोजिएको छ। सुपर मार्केटहरूमा चोरी भएको छ। यसरी तपाईँले आफ्नो देशको लागि यति बेला प्रार्थना गर्नु भएन भने हाम्रो देश 10-20 वर्ष पछाडि जान्छ। त्यही भएर हामी उपवास प्रार्थनामा छौँ, नेक्स्ट लिडर आओस् र राम्रो कामहरू होस्, रिकभर होस् देश। तपाईँलाई भन्नु, यहाँ म अस्ट्रेलियामा छु, अस्ट्रेलियाको कति ठाउँहरूमा पनि नेपालीहरूले र्याली गर्दै हुनुहुन्थ्यो, जम्मा भएर देशको लागि जम्मा हुनुभएको थियो। अस्ट्रेलियाको कति ठाउँमा, अमेरिकाको कति ठाउँमा। तपाईँलाई चाहिँ इन्टरनेसनल न्युजहरूले पनि कभर गर्दैछ, संसारले देख्दैछ के हुँदैछ। अब सुन्नु, जब तपाईँको प्रधानमन्त्रीले देश छोडेर भागे त्यसपछि पनि तपाईँले आगो लाकोलाई मान्छे मारेको मारै भइराखेको घटना तपाईँ हाम्रो देशबाट बाहिर आउँदैछ भने अरू देशले के सोध्छ भन्दा यिनीहरू बढी उग्र छन्, धेरै जोसिला छन्, धेरै मारकाट गर्ने छन् कि क्या हो, यिनीहरूको प्रधानमन्त्री त भाग्यो, अब त शान्ति साथ नयाँ म्यानेजमेन्ट, नयाँ सेटअप, एउटा नयाँ तयारी गर्नुपर्ने, यिनीहरू त अझै पनि आगो लागि मारकाटमै लागिराखेका छन्। तपाईँलाई पछि यस्तो हुँदै गर्दा बाहिर अरू देशहरूमा जान गाह्रो हुन्छ। कति देशहरूमा अरू अरू देशको मानिसहरू गएर त्यहाँनिर आफ्नै क्यारेक्टर र स्वभावलाई नत्यागेर त्यहाँनिर उग्र भएर धेरै तोडफोड गरेका छन्, नराम्रो कुराहरू गरेका छन्। त्यही भएर अरू देशहरूले अब अरू देशबाट मान्छेहरू विद्यार्थीको रूपमा या त कामदारको रूपमा बोलाउँदाखेरि ध्यान पुर्याएर बोलाउने गर्छ। अब हाम्रो देशबाट पनि यस्तो यस्तो कुराहरू आउन थाल्यो भने हाम्रो देशको जो स्टुडेन्टहरू बाहिर जान चाहनुहुन्छ होला फ्युचरमा, भर्खरै नेपालको अवस्था त यस्तो हुँदैन कि तपाईँ नेपालमै बसिराखेर नेपालमै सबै कुराहरू गर्नुभएको होस्। किन भन्दा नयाँ नेता पनि जब आउनुहुन्छ उहाँलाई पनि केही वर्ष केही समय लाग्ला नेपालको अवस्थाहरू, कल कारखानाहरू सुरुवात गर्नमा। त्योभन्दा पहिला त कति समय तपाईँ देशबाट बाहिर नै कति व्यक्तिहरू बसिराख्न जानुपर्छ होला पढ्नलाई, काम गर्नलाई। तपाईँले देशको रेकर्ड बिगार्दै हुनुहुन्छ यस्तो देशमा गर्दै हुनुहुन्छ भने चाहिँ त्यस्तो नगर्नुहोस्। देशलाई तपाईँको खाँचो छ, यस्तो नगर्नुहोस्। खुकुरी लिएर गाउँ गाउँमा मान्छेहरू डुल्दैछन्, जवान केटाहरू, बुढापाकाहरू, जसलाई यो आन्दोलनसँग केही सरोकार छैन, उनीहरू मौका पाएर ग्रुप बनाएर घर घरमा जाँदैछन्, घर लुट्दैछन्। कति मान्छे मरियो, कति लुटियो थाहा पनि छैन होला। अब अनि अर्को कुरा तपाईँले सुन्नु होला, देशमा अहिले कुनै पनि पार्टी सरकारमा छैन, कोही पनि प्रधानमन्त्री छैन। त्यही भएर तपाईँलाई चोट लागिहाल्यो भने कसले एम्बुलेन्स पठाउँछ? कुन नेताले, कुन लिडरले फोन गरेर ल है एम्बुलेन्स? किन भन्दा जो नेताहरू भागे उनीहरूको मेयर, वार्ड अध्यक्ष, उपमेयर जो जो छ सानसानो पोस्टमा, उनीहरू सबैले भिडियो बनाउँदै रिजाइन गरेर ल है म यो पार्टीमा छैन, मैले त छोडेँ, मैले त छोडेँ भनेर रिजाइन दिएर जाँदैछन्। अब जब सबैले रिजाइन गर्दैछन्, चोरी भयो, आगलागी भयो, तोडफोड भयो, एम्बुलेन्स चाहियो, पुलिस चाहियो भने कसले फोन गरेर पुलिस बोलाउने? कुन नेताले त्यो ठाउँमा गइदेऊ न, त्यो ठाउँमा एम्बुलेन्स लिएर भनेर भन्ने? कसैले पनि भन्दैन। त्यही भएर तपाईँ सुरक्षित हुनु, एम्बुलेन्स पनि आउँदैन, पुलिसहरू पनि आउँदैन, सुरक्षित हुनु। अनि धेरै क्षति हुँदैछ, मलाई आशा छ भोलिसम्म सबै कुरा शान्त होला। किन भन्दा आज आन्दोलनको अन्तिम दिन हो, भोलि हुँदैन भन्ने कुराहरू भएको छ। ती जवानहरू जसले रगत बगाएका छन्, जो मरेका छन्, तिनीहरूको रगत व्यर्थ जान नपाओस्। घरमा शान्त भएर बस्नु, प्रार्थना गर्नु, आफ्नो छोराछोरीहरूलाई बाहिर जान नदिनु, घर बस्नु शान्त भएर। अनि अर्को कुरा, नयाँ लिडरको लागि प्रार्थना गरौँ, नयाँ लिडर राम्रो आओस्। म नयाँ लिडर को ठिक हुनसक्छ त्यो पनि भन्न सक्छु खुलेर डिटेलमा, तर त्यो भन्नको लागि अवस्था छैन। पहिला यो शान्त होस् देश, देशको लागि प्रार्थना गरौँ, देश शान्त होस्। अरू भन्नलाई धेरै कुराहरू छ जो मैले लेखेर राखेको छु र प्रार्थना गर्दैछु यो विषयहरूमा। प्रार्थना गरौँ देशले विश्राम पाओस्, देशमा शान्ति होस्। अनि देश बनाउने कुरा अझै पनि म त के भन्न चाहन्छु, देशको खासै केही हानि क्षतिपूर्ति जति भए पनि फेरि पनि बनाउन सकिन्छ, देश फेरि पनि राम्रो बन्न सक्छ, असल हुन सक्छ। तर मान्छेहरू नमरोस्, देशमा शान्ति रहोस्, जवानहरूको भविष्य असल रहोस्। नेताले छोडेर गइसकेको छ, अब नयाँ व्यक्तिहरू जो आउनेछन् तिनीहरूको प्रतीक्षामा मान्छे नबसेर, तपाईँलाई थाहा छ कति व्यक्तिहरू उनीहरूलाई थाहा छ मेरो पार्टीको व्यक्ति प्रधानमन्त्री हुन सक्दैन होला, त्यही भएर तोडफोड गर्दै हिँडेको छ। किन भन्दा धेरै पार्टीहरूको नाम बदनाम छ। म खुलेर भन्न चाहन्छु तपाईँलाई, नेपालमा इन्डियाले पनि जग्गाहरू मिच्दैछ र इन्डिया भित्रभित्र आउन कोसिस गर्छ, उताबाट चाइना आउन खोज्छ। देशमा यस्तो लिडर चाहिन्छ। तपाईँलाई म भन्न चाहन्न, डिटेलमा भन्न चाहन्न यो कुराहरू, यति मात्रै भन्न चाहन्छु। प्रार्थना गरौँ। म अरू कुनै भिडियोहरूमा भन्न सक्छु देशको अवस्थाहरू हेर्दै गरेर, तर अहिलेलाई हामी प्रार्थना गरौँ हाम्रो देशले शान्ति पाओस्। ओ सामर्थ्य अनुग्रही परमेश्वर, तपाईँ शान्तिको राजकुमार हुनुहुन्छ। हाम्रो देशलाई तपाईँको आवश्यकता र खाँचो छ परमेश्वर। आफ्नो उपस्थिति लिएर हाम्रो देशमा आउनुहोस्, तपाईँको उपस्थितिले ढाक्नुहोस्। हे मेरो परमेश्वर, हृदयमा शान्ति दिनुहोस्। डिप्रेसन, एन्जाइटी, रिस, क्रोधबाट मानिसहरूलाई छुटकारा दिनुहोस्। मेरो परमेश्वर, तपाईँको पवित्र रगतले लुकाउँछौँ हाम्रो देशलाई। आफन्तहरू, तपाईँका सन्तानहरू सुरक्षित रहन् मेरो परमेश्वर। मेरो यो प्रार्थना छ येशूको नाउँमा हाम्रो देशमाथि तपाईँको कृपा रहोस्, तपाईँको निगाह होस्। हाम्रो देशबाट भएका सबै अपराधहरू, अधर्महरू स्वीकार्छौँ।
पापहरू, हत्याहरू, भ्रष्टाचारका ती सबै अपराधहरू हामी स्वीकार्छौँ। तपाईँको रगतले धोएर शुद्ध पार्नुहोस् मेरो परमेश्वर। दया गर्नुहोस्, दया गर्नुहोस् मेरो परमेश्वर। देशमा जुन लिडर खडा हुनेवाला छन् त्यो तपाईँद्वारा खडा होस्, जसले देशलाई विकासतर्फ लिएर जाओस्, शान्ति र एकतातर्फ लिएर जाओस्। धन्यवाद येशू। हालेलुया। येशूको नाममा माग्दछौँ, आमेन। मेरा प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, मसँगै उपवासमा जोइन हुनुहोला। मलाई थाहा छ यस्तो अवस्थामा तपाईँलाई गाह्रो भइराखेको होला, प्रार्थना गर्न पनि मन दुखिराखेको होला। हाम्रो देश हो त्यो, त्यसलाई बर्बाद हुन दिन पाइन र हाम्रो प्रार्थनाले परमेश्वरले बचाउन सक्नुहुन्छ। इजरायल धेरैचोटि नष्ट भइसकेको थियो, तर आज हेर्नु इजरायल कति राम्रो विकसित देश हो। किन भन्दा प्रार्थना गर्ने अगमवक्ताहरू त्यहाँ थिए र देशलाई फेरि फर्काउनु भयो। भत्केका किल्लाहरू फेरि बनाउँछु भन्नुभएको छ उहाँले। भत्केका फुटेका आगलागी भएका सबै कुराहरू फेरि बन्न सक्छ। नयाँ लिडर र नयाँ आशा देशमा आउन सक्छ। परमेश्वरको आत्माले प्रेरणा दिएर त्यो कामहरू हुनेछ यदि हामीले प्रार्थना गऱ्यौँ भने। मसँगै उपवास प्रार्थनामा जोइन हुनुहोस् कन्टिन्यू। केही दिनसम्म म उपवासमा छु, तपाईँ पनि उपवास बस्न सक्नुहुन्छ मसँगै र परमेश्वरले अवश्य पनि हाम्रो देशलाई सम्झिनुहुनेछ। धन्यवाद। आमेन।